हामी त माथि भेटेको थियौँ होइन।
अब तपाईँ हर्क साम्पाङको मान्छे हो कि घण्टीको मान्छे हो?
सर त महेन्द्र कलेजको, महेन्द्र कलेजको।
प्राध्यापक।
हर्क साम्पाङले त महेन्द्र कलेजै पढ्नु भएको भन्नु के छ? सरले चाहिँ पढाउनु भयो कि भएन सर?
होइन, मैले पढाइनँ, मेरो विद्यार्थीको रूपमा चाहिँ मैले देखिनँ उहाँलाई होइन।
हजुर।
अब उहाँले कुन फ्याकल्टी पढ्नुभयो वा एडमिसन गरेर होइन, उहाँले प्राइभेट दिनुभयो कि जाँचमा मात्रै एपियर हुनुभयो कि मलाई थाहा भएन। कृष्ण पलिखे उहाँको क्याडर हो उहाँ।
यो धरान 3मा चाहिँ एउटा पसल छ, हाम्रो सनम तामाङजीको पसल छँदैछ।
श्रम गर्नै पर्यो।
पर
अब अहिले चुनाव लागिरहेछ सबैलाई होइन, अब हामीलाई चाहिँ कर्म लागिरहेछ।
हजुर हजुर।
अब हर्क साम्पाङले टिका लगाएर गइदिनु भयो होइन, उहाँलाई मैले शुभकामना भने।
ए अँ
भोट चाहिँ सूर्यमा मागेको छु,
ए
भोट चाहिँ सूर्यमा मागेको छु, उहाँलाई शुभकामना पनि दिएँ।
होइन, डाइरेक्टै माग्नुभयो कि मनमा नै भन्नुभयो?
होइन, अब सञ्चारकर्मी साथीहरू मार्फत पनि मागेँ, उहाँलाई शुभकामना दिएँ।
अनि मनमा नै भन्नुभयो कि डाइरेक्टै माग्नुभयो?
होइन, डाइरेक्ट शुभकामना दिएर
अनि भोट सूर्यमा भनिहाल्नुभयो?
भोट चाहिँ सूर्यमा भनेको उहाँले सुन्नु भएन क्या, स्टिकर टाल्दै हुनुहुन्थ्यो, बढी व्यस्त हुनुहुन्थ्यो उहाँ होइन।
ए
अब तपाईँहरूको सञ्चारकर्मी मार्फत पनि उहाँलाई धेरै धेरै शुभकामना छ। भोट चाहिँ सूर्यमा हाल्नुपर्छ है।
ऊ फेरि यता अर्कै आयो, फेरि घन्टी आइसक्यो यता, फेरि
होइन, यो अहिले प्रकृति प्रेमी हुनुपर्छ, घाम चाहिन्छ, धुप पनि चाहिएला होइन। सूर्य बेगर त यो अब माघ नै छ नि त, अब फागुन अन्तिम अन्तिममा चैत वैशाखतिर अब नचाहिनु बेग्लै कुरा हो, तर अहिलेलाई चाहिँ सूर्य आवश्यक छ है।
विचार छँदैछ,
विचार छँदैछ।
विचार राख्न पाइयो। अनि के छ यता फोटो त छँदैछ, बिक्दैछ हाम्रो हर्क साम्पाङको।
त्यहाँ मात्रै होइन, यहाँ हेर्नु न, हर्क साम्पाङ त पुरै दौडिरहनु भएको छ नि।
खोइ कता?
ओ माथि हेर्नु त,
ओहो लुक, राम्रो फोटो खिच्नु भएको, राम्रो फोटो खिच्नु भएको।
पुरै दौडिँदै हुनुहुन्छ होइन त?
अनि यो चाहिँ तपाईँले बनाउनु भयो भने त बिक्दैछ त?
होइन, मैले बनाएको होइन, एकजना कस्टमरले ल्याउनु भएको, बनाइदिएर राखिदिएको।
ए उहाँले डिमान्ड गर्नुभयो
कस्टमरले भन्नुभएको थियो र बनाइदिएर राखिदिएको, उहाँ आउनुहुन्छ लानुहुन्छ। यहाँ हेर्नु न, अब अरू पेन्टिङहरू चाहिँ हिमाल पाखा पखेरा, यो एब्स्ट्राक्ट हाम्रो मठ मन्दिर होइन, यो पाराको कलाप्रेमी कलापारखी साथीहरूले बनाउनु भएको र कलालाई माया गर्ने साथीहरूले आफ्नो घरमा सजाउनको लागि लानुहुन्छ होइन शेखरजी।
छ। जस्तो यो चाहिँ कति पर्छ त सर? अब यसको मूल्य चाहिँ कति ग्राहकलाई राख्नु?
अब सामान्य 5-7 हजारदेखि लिएर 10-15 हजार रुपियाँ हामी कला र कलाकार गुणा लिने गरेका छौँ हामीले।
यो चाहिँ यसको दाम चाहिँ कति?
ठ्याक्कै यसको चाहिँ 10,000 रुपियाँ।
यसको 10,000।
हजुर।
स्थितिमा हर्केले जित्छ एबिसी कुराहरू गरे, तर गरे जित्छ जित्दैन हेरौँ हामी यति यति भएको भन्ने कुरा गरे, तर भने हर्क साम्पाङले जितेको अवस्थामा चाहिँ उहाँहरू।
ती भोट बिग्रिन्छ भनेर अब यो नगर्नु भएको हो। त कुलमानजीले होइन हेटौँडामा एकै रातमा हजारौँ घर उहाँले तोड्नुभयो, जो पहिल्यै निर्णय भइसक्यो। बालेनजीले पनि गर्नुभयो, गर्न सक्नु पर्यो बालेन जस्तो, गर्न सक्नु पर्यो कुलमानले गरे जस्तो। मलाई
त्यही भोट जोगाउने भन्ने अघि कुरो गर्नुभयो सरले।
त्यस्तो अब जनताको माझमा एकछिन अब लोकप्रिय होला, अब त्यो दीर्घ होइन कालसम्म लोकप्रिय त्यो हुँदैन।
भनेपछि अहिले हर्क साम्पाङको हाई हाई भए पनि पछि बाई बाई हुने सम्भावना छ।
म हाई हाई देख्दिनँ भित्रभित्र, म एउटा स्वतन्त्र नागरिक हो। अब व्यक्ति पछिको अन्तर्क्रियाले म उसको राम्रो देख्दिनँ, जुन अगाडि सुरु प्रारम्भमा थियो म त्यस्तो देख्दिनँ। हर्क साम्पाङले मसँग रिसाएर के पाउनेवाला छैन होइन, यथार्थ कुरा भएको कुरा मैले चाहिँ अन्तर्क्रिया गर्दा होइन धरानको नागरिकहरूसँग प्राप्त गरेको उनीहरूको अभिमत हो यो।
यहाँहरूलाई जितको अग्रिम शुभकामना। स्वस्थ प्रतिस्पर्धामा हामी छौँ। ल है, एकदम एकदम तपाईँहरूको चुनाव चिन्ह हामीले चिनिसकेका छौँ। थप फेरि प्राप्त भएकोमा धन्यवाद। अब प्रतिनिधि सभामा तपाईँको आवाज सुन्न पाउने जनताको आशा पुरा होस्।
मनोज भट्टराईले खादा उडाइदिनु भयो, यहाँ तपाईँहरूले स्वागत सम्मान गर्नुभयो। जे होस् यहाँ हर्क साम्पाङलाई अब तपाईँहरूले खादा लगाइदिनु भयो।
अब रातभरि सुत्नु दिँदैनन्, फेरि बजाउनुहुन्छ जोगीको नाममा होइन।
सुत्नु दिँदाखेरि बिहान झोला बोकेर आउँछ, फेरि अब फेरि हामी सिधा दिन्छौँ। त्यो त हाम्रो सामाजिक संस्कार हो, सद्भाव हो। यो त हामी झन् राजनीतिक हिसाबले हेर्ने हो भने त यो त झन् अझै हामीले भन्ने गर्नै पर्छ, यो त कर्तव्य हो रे नेपाली समाजमा।
गोप्ते नेपाली, गोप्ते नेपाली, गोप्ते नेपाली।
भनेपछि अब यहाँ कोही उम्मेदवार धेरै बोल्ने छन्, कोही बोल्दै नबोल्ने छन्।
बोल्दै नबोल्ने छन्, धेरै बोल्दाखेरि त्यस्तो पनि हुन्छ। अब मैले लक्षित गरेको तपाईँले बुझ्नुभयो होला, ल हो।
हर्क साम्पाङ
तर अब के भन्दाखेरि आफैले अब पतन उन्मुख गतिविधिहरू चाहिँ अब कता कता देखि आभास हुन्छ क्या।
गरेको
हर्कको बोली बिक्छ बिक्दैन भन्ने कुरो त
गाली भन्छन्, गाली चाहिँ अलिक बढी आयो भन्छन्, बोली भन्दा नि गाली।
हजुर हजुर के अरे हजुर त्यो चाहिँ अब बिक्छ बिक्दैन भन्ने कुरा त अब समग्र अहिले देशको एउटा अगाडि आइरहेको अवस्था, देशमा कसलाई चाहिँ कसले चाहिँ गर्छ भनेर पब्लिकले समर्थन गरिरहेको बेलामा साथीहरूले साना साना कुराहरू, साना साना फन्डाहरू निकालिराख्छन्, गरिराख्छन्।
हर्कको गाली र उखान यहाँनिर बिक्दैन, अरूको उखान अरू कसैको उखान पनि भनेका छन्। त्यो चाहिँ हो के हो कोनि।
होइन, यस्तो छ, उहाँहरूले बिक्नु नबिक्नु भन्ने कुरो अब हुनु त सत्ता र शक्ति नै रहेछ सबै कुरो, त्यो अवस्थामै हुँदो रहेछ। तर अहिले सत्ता र सत्ता नभएको कारणले गर्दाखेरि उहाँहरूको त्यस्तो एउटा भनाइ होला।
अब मैले त्यो फेसबुकहरूमा देखेँ होइन, कहीँबाट आयो कोही ऊबाट प्रभावित भएर नि यहाँ आउनुहोस् भनेर बोलाउँदा म तपाईँले बोलाउँदा आउने होइन, मैले बोलाउँदा तपाईँ आउनुपर्छ। अब यी कुराहरू चाहिँ व्यापक आइराखेको छ।
कतिले भन्छन् हर्क साम्पाङको गाली र कसैको उखान तुक्का अब बिक्दैन पनि भन्छन्।
एकदम ठिक भन्नुभयो, गम्भीर हुनु पर्यो भन्ने हो।
जब सभासद भवनमा गइसकेपछि उफ्रेर व्यवस्था मिलाउने आफ्नो ठाउँलाई जुत्नु पर्ने सक्नु, टाइगरलाई भोट दिने हो। टाइगर टाइकन्डो कराटे हान्नेलाई पनि दिने हो त।
ने
किनभने उता किनभने भोट भनेको लड्नु र जुत्नु सबै टाइगर भएर बसिरहेको छ। बाघहरूलाई बाघको जस्तो जुत्नलाई भोट दिने हो, अनि खानेलाई दिने हो, त्यतिलाई भोट दिने हो त। त्यहाँ जुत्नु सक्ने सभासद भवनमा गएर उफ्रेर हिँड्यो, त्यसले फटा गर्छ भने त्यसलाई बाँकी राख्ने होइन,
आवाज दिनु पर्यो।
त्यसलाई दिमागले मान्यो भने त्यसलाई के गर्नु त्यही किसिमले गर्ने हो।
गर्ने उहाँले गर्ने पानी खुवाउने दुनियाँ दिमाग पानी मात्रैको कुरा भएन, तर देश विकास गर्नु पर्यो क्या। लुट्नु भएन, ढाँट्नु भएन, छल्नु भएन। हेर्नुहोस् न, त्यति र त्यति गरेन हर्क साम्पाङले गर्नुभयो भने हामीले यति स्वर्गमा।
नमस्कार, अभिवादन। यही माघ 22 गतेदेखि फागुन 2 गतेसम्म धरानमा 26औं बुढासुब्बा गोल्ड कप हुन गइरहेको छ। यो बुढासुब्बा गोल्ड कपलाई भव्य र सभ्य रूपमा सफल बनाउनका निम्ति सम्पूर्ण खेलप्रेमी धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई सहभागी हुन हार्दिक अनुरोध गर्दछु। साथै सो खेललाई भव्य र सभ्य बनाउनका निम्ति अन्तर्राष्ट्रिय स्तरका 10वटा खेलाडी टिम समेत सहभागी हुने जानकारी आएको छ र सो खेललाई भव्य र सभ्य रूपमा सफल बनाइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
26औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिता।
अनि के छ यता फोटो त छँदैछ, बिक्दैछ हाम्रो हर्क साम्पाङको।
त्यहाँ मात्रै होइन, यहाँ हेर्नु न, हर्क साम्पाङ त पुरै दौडिरहनु भएको छ नि।
खोइ कता?
ओ माथि हेर्नु त,
ओहो लुक, राम्रो फोटो खिच्नु भएको, राम्रो फोटो खिच्नु भएको
पुरै दौडिँदै हुनुहुन्छ होइन त। धरान रन पनि आउँदैछ नि त फागुनमा होइन?
आउँदैछ। हो
आँखा चाहिँ हर्क साम्पाङमा जान्छ है।
होइन, अरूतिर पनि जान्छ, यही गइरहेको छ खालि यहाँ आउनु न, बिक्छ कि बिक्दैन। अहिले फोटो बिकिराखेकै छ भन्छन् त, मार्केट त छ भन्छन् त हर्क साम्पाङको।
होइन, एकदमै यो हामी चाहिँ फोटो मात्रै होइन, यो पूर्वभरिको लोकप्रिय हाम्रो गन्तव्य स्थलहरूको यो ल्यान्डस्केप, पेन्टिङ, फोटोग्राफी अनि यहाँको मठ मन्दिर, यहाँको पर्यटन सम्भाव्य भएका गन्तव्यहरूलाई उजागर गर्ने सिलसिलामा पनि हामीले काम गरेका छौँ। र यहाँका हाम्रा लोकल तथा राष्ट्रका कलाकारहरूको कलाकृतिहरूलाई पनि हामीले उहाँहरूको श्रम र उहाँहरूको कलालाई पनि मध्यनजर गर्दै बजारमा बजारीकरण गर्नमा हामीले प्रोत्साहन गरिरहेका छौँ, यसो हौसला प्रदान गरिरहेका छौँ। त्यो महत्त्वपूर्ण कुरा।
अनि यो चाहिँ तपाईँले बनाउनु भयो भने त बिक्दैछ त।
होइन, मैले बनाएको होइन, एकजना कस्टमरले ल्याउनु भएको, बनाइदिएर राखिदिएको।
ए उहाँले डिमान्ड गर्नुभयो।
कस्टमरले भन्नुभएको थियो र बनाइदिएर राखिदिएको, उहाँहरू आउनुहुन्छ लानुहुन्छ, यहाँ हेर्नु न। अब अरू पेन्टिङहरू चाहिँ हिमाल, पाखा, पखेरा, यो एब्स्ट्राक्ट, हाम्रो मठ मन्दिर होइन, यो पाराको कलाप्रेमी कलापारखी साथीहरूले बनाउनु भएको र कलालाई माया गर्ने साथीहरूले आफ्नो घरमा सजाउनको लागि लानुहुन्छ होइन शेखरजी।
छ। जस्तो यो चाहिँ कति पर्छ त सर? अब यसको मूल्य चाहिँ कति ग्राहकलाई राख्नु?
अब सामान्य 5-7 हजारदेखि लिएर 10-15 हजार रुपियाँ हामी कला र कलाकार गुना लिने गरेका छौँ हामीले।
यो चाहिँ यसको दाम चाहिँ कति?
ठ्याक्कै यसको चाहिँ 10,000 रुपियाँ।
यसको 10,000।
हजुर,
ल फोटो यसरी विभिन्न फोटोहरू यिनीहरू माथिको हेर्दाखेरि यिनीहरू कति पर्छ त दाम? यिनीहरू
त्यही 10-15 हजार, यसो 18,000, 20,000 त्यस्तै त्यस्तै हो।
कला अनुसार हुँदो रहेछ होइन?
कला अनि कलाकार अनुसार अब कति पाक्नु भएको कलाकारहरू, पारखीहरू, एकदमै अब चाहिँ पुराना कलाकारहरू अनि भर्खर भर्खर उदयमान कलाकारहरू होइन, त्यसमा भर पर्छ।
हजुर।
अनि फेरि यो के मेटेरियलमा काम गरिएको छ भन्ने पनि महत्त्वपूर्ण कुरा हो क्या।
ओ
यो चाहिँ अब वाटर कलरमा गर्ने कि एक्रिलिकमा गर्ने कि होइन, ओइल पेन्टिङमा गर्ने कि पेन्सिलमा गर्ने कि, त्यस्तो हुन्छ क्या।
हो, आफ्नै पनि राख्नु भएको छ यहाँ।
यो चाहिँ हाम्रो धीरज भाइले मलाई गिफ्ट गर्नुभएको।
ओ ल, यसरी हाम्रो सनम तामाङजीले चाहिँ यसरी निकै कला पस्किराख्नु भएको छ। यो पनि भिडियोमा देखाएँ है मैले सबैलाई। माहौल धरानमा तातिसकेको छ भन्छन्, के छ सर? अब सर त महेन्द्र कलेजको,
म रिटायर भएँ, उप प्राध्यापक।
महेन्द्र कलेजको, अनि के छ सर अब यसपालि चुनावी माहौल त तातिराखेको, अब
अब जनता आफैमा चाहिँ तातिएको छैन होइन, पार्टी र अब केही सीमित कार्यकर्ताहरू सबै खालको पार्टी जो चुनावमा जाने होइन, बढी चासो लिएर जो उम्मेदवारी दिएको छन् उनीहरूको केही छ बजारमा, अब जनताले खासै निर्णय गरेका छैनन् भन्ने मलाई लाग्छ।
अहिले अब
सुन्ने काम अझै बाँकी छ, बुझ्ने काम अझै बाँकी छ होइन। अब विज्ञापन त हुन्छ होइन, अचेल भोलि के छ भन्दाखेरि पुड्को मान्छेलाई कद बढाउने दबाई आयो उचाइ भन्दाखेरि केही लोभ त लाग्ला, तर अब त्यसको चाहिँ परीक्षण गर्नु पर्यो कि कसले चाहिँ होइन को पुड्को मान्छे थियो र उसले खाँदा होइन त्यो दबाईको कोर्स पुरा गर्दाखेरि उसको उचाइ बढ्यो होइन। अब यस्तो कुराहरू छ होइन, त्यो हेर्नै छ अझै बाँकी नै छ।
बाँकी नै
अब साथीभाइहरूले झन् अब प्रचारमा अब जुटिरहेछन्, उत्रिरहेछन्। अब यसमा कोही हार्ने अब भनेर उठेको हुँदैन होइन, जित्ने नै भनेर उठेको हुन्छ। अब थोरै होला केही पार्टीहरू आफ्नो अस्तित्व चाहिने अब यहाँनिर जाने होइन, अस्तित्व चाहिने कायम राखौँ, उपस्थित गरौँ भन्ने हिसाबले उठेको होलान्। अब कतिले आफ्नो विचारलाई स्थापित गरौँ भन्ने हिसाबले उठेको होलान्, तर अब जित्ने त अब एउटा पार्टी हुन्छ। अब अहिले यसै भनिसक्ने अवस्था छैन। र अब केही लोकप्रिय होइन, केही समयभित्रै लोकप्रिय हुने साथीहरू पनि अब उनीहरू आरोहमा होइन अवरोहमा पनि म गएको देख्छु, किनभने उनीहरूले सुझावहरू सुन्न चाहँदैनन्। मिडियाबाट धेरै आइसकेको छ होइन, अब नामै चाहिँ नभनौँ, पार्टीको नाम पनि नभनौँ होइन, व्यक्तिको नाम पनि नभनौँ। अब त्यसरी होइन, उनीहरूले चाहिँ के भन्दाखेरि अब जनतासँग चाहिँ इमान्दार भएर चाहिँ अब राम्रो सबैको होइन विचारलाई धेरै सुन्ने थोरै बोल्ने चाहिँ गर्नुपर्छ भन्ने मलाई लागेको छ। र अब माहौल चाहिँ पुरै अब क्लाइमेक्समा पुगेको छैन होइन, अब तातिँदैछ, रोटी पाक्ने अवस्थामा चाहिँ पुगेको छैन भन्ने मलाई लाग्छ।
छैन
अब यो थाहा हुने हो,
भनेपछि अब यहाँ कोही उम्मेदवार धेरै बोल्ने छन्, कोही बोल्दै नबोल्ने छन्।
बोल्दै नबोल्ने छन् होइन। त्यसकारण म के भन्छु भने धेरै बोलेर होइन, अलिक इमान्दार भएर मन विश्वास पनि जित्नु पर्यो, जितेको मन विश्वास पनि टुटाउनु भएन। अब यसरी पनि धेरै बोल्दाखेरि त्यस्तो हुन्छ। अब मैले लक्षित गरेको तपाईँले बुझ्नुभयो होला। ल अब उहाँको अब त्यस्तै देखिन्छ होइन, अब जित्नु पर्ने हो, तर अब के भन्दाखेरि आफैले अब पतन उन्मुख गतिविधिहरू चाहिँ अब कता कता देखि आभास हुन्छ क्या।
हजुर, हर्क साम्पाङको गरेको
मैले त्यो फेसबुकहरूमा देखेँ होइन, कहीँबाट आयो कोही ऊबाट प्रभावित भएर नि यहाँ आउनुहोस् भनेर बोलाउँदा म तपाईँले बोलाउँदा आउने होइन, मैले बोलाउँदा तपाईँ आउनुपर्छ। अब यी कुराहरू चाहिँ व्यापक आइराखेको छ र यसमा उहाँले सार्वजनिक रूपमा मेरो यो त्रुटि भयो भनेर भनेको मैले फेरि सञ्जालबाट सुनेको छुइनँ। अघि यस्तै यस्तै छ र उसलाई अब शुभचिन्तक भएर कसैले सम्झायो भने त्यसमा थप ब्याज दिएर उसले चाहिँ फेरि सम्झाउँछ कि। अब त्यसो नगरेर मैले ग्रहण गरेँ, म यसलाई चिन्तन गर्छु यसलाई होइन, म तपाईँहरूले सोचे जस्तै होइन, म यसमा चाहिँ थपेर अझै परिमार्जन संशोधन र अझ राम्रो बनाउँछु भनेर चाहिँ भनिदिए चाहिँ अलिक राम्रो हुन्छ जस्तो लाग्छ। तर अब त्यतातिर गएको मलाई लाग्दैन।
कतिले भन्छन् हर्क साम्पाङको गाली र कसैको उखान तुक्का अब बिक्दैन पनि भन्छ,
अब त्यो त्यस्तो हुन्छ, त्यो चाहिँ व्यवहारमा देखाउने कुरा हो।
गाली र उखानको कुरो।
गाली एकदम ठिक भन्नुभयो, त्यो देख्दैन। अब त्यो चाहिँ त्यस्तो हुनु भएन। अब अलिकति चाहिँ गम्भीर हुनु पर्यो भन्ने हो।
अब यहाँ नयाँ र पुरानो भन्छन् नि सर, अहिले अब यो नयाँ र पुरानो एउटा भाष्य चाहिँ त्यो खालको निर्माण भएको छ।
हजुर,
नयाँ र पुरानो भिड्दैछन् अहिले भन्छन्, चुनावमा भिडन्त छ भन्छन्।
ए होइन, अब त्यो चाहिँ उनीहरूले ल्याएको हो होइन। अब खास गरी अब दर्शन चाहिँ हुनु पर्यो। दर्शन भनेको जनतालाई अब अभिप्रेरित गर्ने, मार्गदर्शन प्रदान गर्ने चाहिँ हो। अघि पार्टीमा त्यो हुनुपर्छ। अब त्यो भएन भने नयाँ हुँदैमा के पनि हुँदैन होइन, पुरानो हुँदैमा त्यो खतम हुन्छ भन्ने होइन होइन, र नयाँ हुँदैमा त्यसको माग हुन्छ भन्ने होइन। त्यहाँनिर चाहिँ के भन्दाखेरि जनताले चाहेको होइन, उनीहरूको चाहना आवश्यकता पुरा गर्ने सबै गुणहरूले त्यो युक्त र सम्पन्न हुनुपर्छ भन्ने मलाई लाग्छ।
त्यो हर्क साम्पाङले त महेन्द्र कलेजै पढ्नु भएको के छ, सरले चाहिँ पढाउनु भयो कि भएन सर?
होइन, मैले पढाइनँ, मेरो विद्यार्थीको रूपमा चाहिँ मैले देखिनँ उहाँलाई होइन।
हजुर,
अब उहाँले कुन फ्याकल्टीमा पढ्नुभयो वा एडमिसन गरेर होइन उहाँले प्राइभेट दिनुभयो कि जाँचमा मात्रै एपियर हुनुभयो कि मलाई थाहा भएन। अब यहाँको सामाजिक अभियन्ता पनि हुन् र राजनीतिकर्मी पनि हुन्, नेतृत्व होइन दायी व्यक्तित्व पनि हुन् कृष्णनारायण पलिखे। उहाँको क्याडर हो उहाँ, र उहाँले जो मेयर जित्नुभयो र यहाँ भएको व्यतिथिको चाहिँ नि अब खान तलासदेखि लिएर यसलाई चाहिँ नि व्यवस्थापन गर्ने कुरामा कृष्णनारायण पलिखेको अब उहाँको कार्यकर्ताको रूपमा रहनुभयो। र कृष्णनारायण पलिखेले अब धेरै अभियानहरू, विशेष गरी जलाधार होइन को कुरामा र उहाँले चाहिँ अभियान अगाडि बढाउँदा उहाँ एउटा सक्रिय कार्यकर्ताको रूपमा रहँदा र अरूलाई उछिनेको अगुवा कार्यकर्ता भएको हुँदा होइन उहाँलाई अब त्यो अभियानको अब सकारात्मक परिणाम चाहिँ प्राप्त भएको हो। उहाँको आफ्नै निजी कुनै कारणले भने होइन, त्यो
त्यसरी चुनाव जितेको होइन।
मलाई लाग्यो होइन। पलिखे कृष्णनारायण पलिखेको योगदान जे थियो होइन यो अभियानमा, अब त्यसको फल चाहिँ उहाँले पाउनुभएको। अब उहाँले चाहिँ अलिक गम्भीर भएर त्यो चाहिँ त्यसलाई चाहिँ उपयोग गर्दा अरू मार्ग प्रशस्ति हुन्थ्यो भन्ने हो मेरो होइन। अब उहाँले सोच्ने कुरा हो त्यो चाहिँ।
सरको नाम पनि सर?
म हर्क सुब्बाइजम हो।
ए जस्तो तपाईँ त अब महेन्द्र कलेजको हुनाले 3 वर्ष 3.5 वर्षमा उहाँले कति काम गर्नुभयो होला जस्तो लाग्छ सरले, यसो मूल्याङ्कन गर्नु।
हजुर, अब मैले देखेको चाहिँ अब जे जसरी होस्, अब केही अब जनश्रमदानदेखि लिएर होइन जनयोगदान भनौँ, सरकारी बजेट होइन, उहाँले अब यो पानीको क्षेत्रमा केही गर्नुभयो, तर हामीलाई चाहिँ के आशा थियो भने यो धरान बजारलाई यति धेरै अपार धराने जनतादेखि लिएर धरानभन्दा बाहिरको हैन नेपाली जनताको अपार साथ सहयोग हुँदाहुँदै पनि उहाँले यो धरानलाई आधुनिक सहरमा रूपान्तरण गराउने मापदण्ड चाहिँ अपनाउनु पर्थ्यो। यो अघि ध्यानबहादुरको पालामा जुन थियो त्यही अवस्थामा छ। उहाँले कुनै पहलै गर्नु भएन। सायद यो पनि पुरानै राजनीतिको निरन्तरता होला कि भोट बिग्रिन्छ भनेर अब यो नगर्नु भएको हो।
भोट
जस्तो कुलमानजीले हैन हेटौँडामा एकै रातमा हजारौँ घर उहाँले तोड्नुभयो, जो पहिल्यै निर्णय भइसकेको हैन। बाबुरामजीले 32 सालमा पञ्चायतले निर्णय गरेको कुराहरू पछि अब कति 74 हो कि कति हो, अब जो पछिल्लो कालमा जबरजस्ती गर्नुभयो, उहाँलाई सरापे गाली गरे दुनियाँ गरे होइन, ठिकै छ। बालेनजीले पनि गर्नुभयो होला, उहाँलाई अन्तर्राष्ट्रिय शक्तिबाट परिचालित भनिएला, तर गरेको कुरालाई मान्नु पर्यो नि होइन।
नियममा थियो त्यो घर भत्काउनु,
सरकारको आडमा बसेर होइन सडक मापदण्ड मिच्ने, राज्यको जग्गा चाहिँ होइन आफ्नो अधीनमा ल्याउने होइन, ठुला ब्युरोक्रेसीका मानिसहरू, अब पुलिस प्रशासन सेना होइन र राज्यको मान्छेहरूको सबै गर्यो नि त। अब यस्तो कुरा मान्नुपर्छ। कोशी हाइवेदेखि लिएर सबै हाम्रो किन सडक 20 फिट हो नि क्लियर भित्र होइन, आन्तरिक मार्गहरू त कहीँ छैन त्यस्तो। अब मिले महत्त्वमा होइन अब पास गरिदिने यस्तो खालको कुराहरू भइरहेछ। अब जस्तो हाम्रो के भन्दाखेरि वडा प्रहरी कार्यालयदेखि उँधोको जो घर छ जसले छोडेकै छैन, दुईटा गाडी क्रस हुँदैन होइन। अब त्यो चाहिँ के हो भन्दाखेरि ल मनाएर फकाएर हुन्छ कि सम्बन्धित घरवालालाई वा राज्यबाट योगदान गरेर हुन्छ कि होइन, त्यहाँ त सडक चौडा बनाउनु पर्यो नि। अब पर चाहिँ ठुलो, मुखमा चाहिँ सानो। त्यस्तै छाता चोकको त कहाँ दुईटा, मैले एकचोटि मेरो अनुभवमा एउटा चतर जाने क्रेन आयो अहिले ठुलै खालको विशेष खालको, अब त्यो घन्टौँ झुकिएर चाहिँ हस्पिटल उँभोतिर लाग्यो र फेरि फर्काउँदा घन्टौँ टाइम लाग्यो। त्यो खोइ कहाँ छ त्यो, कहीँ छैन। अब जस्तो यो हाम्रो यो कोशी हाइवेकै कुरा होला, यहाँ मनोजजीले पनि केही अलिकति उ गर्नुभयो, त्यो पनि त्यति मलाई ठिक लागेन होइन। अब अलिक यो त उहाँहरूले त उदार भएर आफ्नो घर दिएर गर्नु पर्थ्यो। अब पहिला पनि थाहा भएको कुराहरू उहाँहरू आफै अब नगरको चाहिँ होइन अगुवाई गर्ने हुनुहुन्थ्यो। अब बजारको मान्छेहरूलाई म अगुवाई गर्छु या नभत्कोस् भन्ने, अब त्यसरी त हुँदैन विकास त। त्यसले गर्दा अब यो पनि अब साम्पाङजीले यसलाई पुरानै कुराको निरन्तरतामा मात्रै उहाँ सीमित हुनु र उहाँले यहाँ अग्रगमनको कुनै गर्नु भएन। अब किनभने यो त 32 सालमा मुआब्जा खाइसकेको हो नि त, लिनु सक्नु पर्यो, गर्नु सक्नु पर्यो, बालेन जस्तो गर्नु सक्नु पर्यो, कुलमानले गरे जस्तो। त्यसरी गऱ्यो भने त अब मान्नुपर्ने हुन्छ, नभए
त्यही भोट जोगाउन खोज्नुभयो उहाँले,
अब त्यस्तो अब त्यसले राजनीतिले दीर्घ जीवन प्राप्त गर्दैन भन्ने मलाई।
त्यही भोट जोगाउने भन्ने अघि कुरो गर्नुभयो सरले।
त्यस्तो त थुप्रै कति हो कति हो होइन, सबैले गर्दै आए। राजनीति उनीहरूले आफ्नो जोगाउन सके त सकेन। अब जनताको माझमा एकछिन अब लोकप्रिय होला, अब त्यो दीर्घ होइन कालसम्म लोकप्रिय त्यो हुँदैन। त्यस कारण ठोस काम चाहिँ गर्नुपर्छ, ठोस उपलब्धिहरू।
भनेपछि अहिले हर्क साम्पाङको हाई हाई भए पनि पछि बाई बाई हुने सम्भावना छ।
म हाई हाई देख्दिनँ भित्रभित्र, म एउटा स्वतन्त्र नागरिक हो। अब व्यक्ति पछिको अन्तर्क्रियाले म उसको राम्रो देख्दिनँ। जुन अगाडि सुरु प्रारम्भमा थियो म त्यस्तो देख्दिनँ। हर्क साम्पाङले मसँग रिसाएर के पाउनेवाला छैन होइन, यथार्थ कुरा भएको कुरा मैले चाहिँ अन्तर्क्रिया गर्दा होइन धरानको नागरिकहरूसँग प्राप्त गरेको उनीहरूको अभिमत हो यो, यही छ।
ल हवस् सर, विचारको लागि धन्यवाद।
हस्, ल धन्यवाद। ल
ल हवस्
मिलाएर गरिदिनु।
दाजु, अब यो पम्पले नि टालियो, यता अबिर पनि लाइयो।
यो चाहिँ हामीले अहिले जो हाम्रो घर दैलो कार्यक्रम, हामी हाम्रो नेता, हाम्रो पार्टी अध्यक्ष चाहिँ जनतासँग जनताको घर घरमा गएर चाहिँ एउटा आफ्नो चुनाव चिन्ह हामीले चिनाइरहेका छौँ। र अरू दलको चाहिँ कार्यकर्ता आउँछन्, हाम्रो दलमा त कार्यकर्ता पनि छैन र सम्पूर्ण श्रमदाताले सहयोग गरिरहनु भएको छ। हामी श्रमदाता लागि परेका छौँ। यहाँ हाम्रो चाहिँ अरू दलको जस्तो नेता र कार्यकर्ता नभएको कारणले गर्दा आज हाम्रो चाहिँ नेता भनौँ, हाम्रो श्रम संस्कृतिलाई अगुवाई गर्ने व्यक्ति आज हाम्रो जनताको माझमा घर दैलो कार्यक्रम भइरहेको छ। यसमा सबै सम्पूर्ण नगरवासीले हामीलाई सहयोग गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ। राम्रो काम गर्ने मान्छेलाई सबै मिलेर साथ दिनुपर्छ भन्ने मेरो पनि मान्यता हो। यस कारणले गर्दाखेरि हामी लागिरहेका छौँ।
जस्तो यहाँ के पनि भनेको सुनिन्छ भने अहिले न हर्कको बोली बिक्छ न खान बिक्छ भन्ने पनि भनिरहेछन्, के छ दाजु?
हजुर होइन, त्यो उहाँहरूको ठाउँमै अब एउटा आफ्नो व्यक्तिगत विचार राख्न पाइयो, उहाँले सोच्न पाउनुहुन्छ जसले त्यस्तो भन्नुभएको छ। तर अब हर्कको बोली बिक्छ बिक्दैन भन्ने कुरो त
गाली भन्छन्, गाली चाहिँ अलिक बढी आयो भन्छ, बोली भन्दा नि गाली
हजुर हजुर के अरे हजुर त्यो चाहिँ अब बिक्छ बिक्दैन भन्ने कुरा त अब समग्र अहिले देशको एउटा अगाडि आइरहेको अवस्था, देशमा कसलाई चाहिँ कसले चाहिँ गर्छ भनेर पब्लिकले समर्थन गरिरहेको बेलामा साथीहरूले साना साना कुराहरू, साना साना फन्डाहरू निकालिराख्छन्, गरिराख्छन्। तर हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष ती सानातिना कुराहरूमा अल्झिराख्ने व्यक्ति चाहिँ होइन। तपाईँहरूले देखिरहनु भएको छ, मैले भनिरहनु भन्दा पनि। र यस्तो सानोतिनो कुराहरू राम्रो काम गर्दाखेरि नै धेरै खुट्टा तान्दो रहेछन्। मलाई पनि त्यस्तो अनुभव लाग्नु थालिरहेछ। त्यस कारणले गर्दा राम्रो काम गर्दैछन्, सबैको आँखा जलेको छ। सबैले चाहिँ उहाँलाई कसरी फन्दामा पारेर तला बनाउनु खोजेका छन्। तर यी कुराहरू अब पहिलाका पब्लिकले, पहिलाको जनताले नबुझ्ने थिए। उहाँहरू एबिसी सानो सानो प्रलोभन, पेट्रोल चाहिँ मासु भात चिउरामा उहाँहरूको चाहिँ त्यो भोट डाइभर्ट भएर गइहाल्थ्यो। तर अब अहिलेको पब्लिक त्यस्तो छैन। अबको पब्लिकले बुझिसकेको छ कसले हामीलाई यो देशको जनताको हितमा बोल्छन्, जनताको हितमा गर्छन् भन्ने कुरो सबै आम नेपालीलाई थाहा भइसकेको कारणले गर्दाखेरि अहिले यस्तो किसिमको उहाँहरूले महसुस गरिसक्नु भएको छ। त्यस कारणले उहाँहरूले विभिन्न फन्डा, विभिन्न कुराहरू एउटा ट्रोल बनाउँछन्, त्यसमा ठुलो कुरा लिँदैनौँ हामी।
होइन। राम्रै शुभचिन्तकहरूले के भनिरहेछन् भने अब हर्कको गाली र उखान यहाँनिर बिक्दैन, अरूको उखान अरू कसैको उखान पनि भनेका छन्। त्यो चाहिँ हो के हो कोनि?
होइन, यस्तो छ, उहाँहरूले बिक्नु नबिक्नु भन्ने कुरो अब हुनु त सत्ता र शक्ति नै रहेछ, सबै कुरो त्यो अवस्थामै हुँदो रहेछ। तर अहिले सत्ता र सत्ता नभएको कारणले गर्दाखेरि उहाँहरूको त्यस्तो एउटा भनाइ होला। तर त्यो सत्ता पनि अब नेपाली जनताले छिटै उहाँको हातमा बुझाउने छन्, आम नेपालीले बुझाउने छन्। त्यस कारणले त्यति बेलै सबै कुरो उहाँले अनुभव गर्नुहुन्छ। अहिले विभिन्न साथीहरूले जो स्वार्थमा आउनुभएको थियो, हाम्रो तपाईँले भन्नुभयो उहाँकै थुप्रै चिन्ता गर्ने मान्छेहरूले नि यसो भन्न थाल्यो भन्नुभएकोमा म के भन्न चाहन्छु भने साथीहरूले स्वार्थमा आउनु भएको थियो, त्यो स्वार्थहरू कतिको उहाँको कार्यकालमा कति कुराहरू पुरा भयो भएनन्, नहुन पनि सक्छन्। नभएपछि चाहिँ उहाँहरूले एउटा उहाँलाई चाहिँ भन्ने कुरा नै त्यही हो, उहाँले बोल्ने कुरा नै त्यो। त्यस कारणले गर्दा यो कुरालाई हामी त्यति ठुलो लिनु हुँदैन भन्ने मलाई लाग्छ।
पहिले पनि हर्क साम्पाङले गाली गरेरै चुनाव जितेको पनि भन्दा रहेछन् है दाजु।
हजुर, पहिला पहिला चुनावमा पनि अब त्यो एउटा चाहिँ पुराना दलका साथीहरूको थुप्रो चाहिँ एउटा जनमास, त्यति बेला उहाँहरूको चाहिँ पावर, उहाँहरूको चाहिँ सबै कुरो थियो नि त। तर अब त्यो स्थितिमा हर्केले जित्छ एबिसी कुराहरू गरे, तर गरे जित्छ जित्दैन हेरौँ हामी यति यति भएको भन्ने कुरा गरे। तर भने हर्क साम्पाङले जितेको अवस्थामा चाहिँ उहाँहरूले अब अनुभव त उहाँले गरिसक्नु भएको छ। वाक्यमा अब पब्लिक चाहिँ के अरे बुझ्ने भइसके, शिक्षित भइसकेका छन् भन्ने कुरो बुझिसकेका छन्। तर उहाँहरूले अब र पनि अब केही कुराहरू गरिराख्नु है त, अन्तिमसम्म दिइराखौँ, अन्तिम सास रहिन्जेलसम्म हामी लागिराखौँ भन्ने कुरा हो। उहाँहरू लाग्नु पनि पर्छ। हामीलाई पनि त्यति कुरो भनेनन् भने हामी पनि सुतिजान्छौँ, हामीले पनि कुनै कुराहरू गल्ती गरिहाल्छौँ। त्यस कारण साथीहरूले, दलका मित्रहरूले जहिले पनि एवेरनेस हामीले झस्काइराख्नुहुन्छ, कहिले यताबाट घोचिराख्नुहुन्छ, मिलाउन आँटेको कुरो यता घोच्छन्, त्यता यसो हेट के हुँदैछ भनौँ, फेरि यता घोच्छन्। र यहाँहरूलाई पनि धन्यवादै छ। पक्का बताउने हजुर, कसैले भने 45 वर्ष हामीले सत्ता जमाएको भयो, कसैले भने चाहिँ हामी चाहिँ 35 वर्ष भने, कहिले 18 वर्ष भने हजुर त्यति बेला। तर ती 18, 45, 35 सबै कुरो चाहिँ नि देखे, त्यो पनि अत्याधिक बहुमत 5000 प्लसले जित्नु भनेको चाहिँ अब पब्लिकले साँच्चै नै कुरा बुझेका छन्, बुझ्नुभएको छ। किनकि अहिले हर्क साम्पाङ धरानमा उहाँ आएपछि उहाँको कार्यकालमा कस्तो कस्तो काम भयो भन्ने कुरो हामी धरानेले मात्रै होइन, विश्वले, हाम्रो चाहिँ विश्वले देखिरहेका छन्। त्यस कारणले गर्दा पक्का पनि मलाई लाग्छ, म 100% स्योर छु कि हामी हार्नेवाला छैनौँ, हामी हार्दैनौँ।
कति मत आउँछ दाजु यसपालि?
होइन, ठ्याक्कै मैले त्यो मत चाहिँ मैले
त्यही पहिलेकै मत आउँछ कि त्योभन्दा बढी आउँछ?
बढी आउँछ, त्यो भन्दा बढी आउँछ, तर ठ्याक्कै आँकडा यति हो भनेर हामी अब त्यो ज्योतिषी शास्त्र हुँदैन, ठ्याक्कै आँकडा चाहिँ लाउन सक्छौँ। तर पहिलाको भन्दा धेरै आउँछ। फागुन 21 लाई पर्ख्यौँ, त्यही 21 दिन थाहा हुने भन्ने म सम्पूर्ण नगरवासीलाई म यही भन्न चाहन्छु।
ल हवस् दाजु, धन्यवाद।
धन्यवाद। यहाँहरूलाई जितको अग्रिम, तपाईँहरूलाई जितको अग्रिम शुभकामना। स्वस्थ प्रतिस्पर्धामा हामी छौँ।
यो त हाम्रो अब सामाजिक संस्कार त हाम्रो नेपालमा धेरै बहुजाति पछि बहुसंस्कृति छ होइन। यो त हाम्रो परम्परागत हिसाबले नै अब चाहिँ पहिल्यै स्थापित भएको संस्कार हो यो। र अझै यो मुलुकको लागि त झनै यो संस्कारलाई अझै विकसित गर्नुपर्छ होइन। त्यसलाई समृद्ध रूपले गर्नका निम्ति अझै त्यो पुराना कुरालाई सम्झिँदै अझै चाहिँ व्यवस्थित गर्न पर्ने आवश्यकता चाहिँ छँदैछ। यो त हाम्रो परम्परागत कुरा नै विकास भएर आएको हो नि। यो त
के छ सर, अब तपाईँ पनि पहिले 64 सालमा त सबैले भोट खन्याएकै हुन्, यसपालि के माहौल देख्नुहुन्छ सर यसो तपाईँले बुझ्दाखेरि?
अहिले स्थानीय तहमा मान्छेहरूको भावनात्मक एउटा चाहिँ लहर चाहिँ अब धारहरू धेरै चलिरहेको अवस्था छ। तर त्यसको अलावा नेपालको राष्ट्रिय राजनीतिक परिस्थिति चाहिँ धेरै फरक छ। तर हाम्रो स्थानीय तहमा भएको हाम्रो भावनाहरू र नेपालको राष्ट्रिय राजनीतिक चाहिँ जुन सन्दर्भ छ त्यसको मेल खाइरहेको छैन। तर एकातिर मुलुक धेरै सङ्कटमा छ होइन, अर्कोतिर चाहिँ अब भावनात्मक हिसाबले हाम्रो अब धेरैवटा धाराहरू हुँदाखेरि अलिकति चाहिँ अन्तर्राष्ट्रिय अलिक चाहिँ गलत नियतका शक्तिहरूलाई सहज हुने खालको वातावरण बनिरहेको हुनाले गर्दा यो अलिक गम्भीरता छ। त्यसमा राजनीतिक हिसाबले हामीले सोच्दाखेरि चाहिँ के हो भने यो एक किसिमको भावनात्मक अथवा सेन्टिमेन्टल चाहिँ बहावमा जाने कुरा भन्दा पनि मुलुकको राष्ट्रिय राजनीतिक परिस्थिति जे छ त्यसलाई त्यसलाई सेन्टर बनाएर त्यो केन्द्रबिन्दुमा रहेर हामीले राजनीतिक कुरामा लाग्नुपर्छ अथवा बहस चलाउनुपर्छ भन्ने हाम्रो अपिल छ। यो चाहिँ यो निर्वाचन त्यत्तिकै चाहिँ फेरि अब चलिरहेको छैन, यो नियमित प्रक्रिया पनि होइन। आकस्मिक ढङ्गबाट नेपालमा पैदा भएको राजनीतिक परिस्थितिले गर्दा जन्मिएको हुनाले गर्दा यो निकै गम्भीरता चाहिँ गम्भीरतापूर्वक हामीले सोच्नुपर्ने अवस्था छ।
जे होस् यहाँ हर्क साम्पाङलाई अब तपाईँहरूले खादा लगाइदिनु भयो, एक किसिम स्वागत गरे जस्तो पनि अब तपाईँहरूको पार्टी कार्यालयमै।
अब रातभरि सुत्नु दिँदैनन्, फेरि बजाउनुहुन्छ जोगीको नाममा होइन। सुत्नु दिँदाखेरि बिहान झोला बोकेर आउँछ, फेरि अब फेरि हामी सिधा दिन्छौँ। त्यो त हाम्रो सामाजिक संस्कार हो, सद्भाव हो। यो त हामी झन् राजनीतिक हिसाबले हेर्ने हो भने त यो त झन् अझै हामीले भन्ने गर्नै पर्छ। यो त कर्तव्य हो रे नेपाली समाजमा, मानवीय सद्भावको कुरा हो यो। अब हाम्रो कार्यालय चाहिँ छ, यहाँले भन्नुभयो होइन, त्यसले अघि मैले उदाहरण दिएँ, त्यही नै काफी होला।
यसपालि तारा पनि निकै चम्केको देखिन्छ धरानमा।
निर्वाचनको बेलामा धेरै कुराहरू चाहिँ चहलपहल, धेरै चाहिँ चुनाव चिन्हहरू चहलपहल गर्छन् होइन। सबैले आफ्नो धारणाहरू पेस गरिरहेको हुन्छ, सबैले आफूलाई नै जित्छु जस्तो लागेको पनि हुन्छ। यसो झट्ट हेर्दाखेरि तौर तरिका हेर्दाखेरि अरूले हेर्दा पनि हो यसैले जित्ने जस्तो पनि लाग्छ होइन। तर दिनमा कतिपटक एउटा व्यक्तिले चाहिँ भोटर्सले चाहिँ यसले पो जित्छ कि होइन, यसले पो जित्छ कि भन्ने परिरहेको हुन्छ। तर अन्तर्हृदयको कुरा चाहिँ के हो भने नेपालको राजनीतिक परिस्थितिले गर्दा अहिले एउटा त अघि मैले भने सेन्टिमेन्टल धारहरूको आधारबाट एउटा परिस्थिति छ, तर मुलुकको चाहिँ आवश्यकताले सायद अब यति बेला चाहिँ नेपालमा नेपाली तारा नै चम्किने चाहिँ अब र धरानको एक नम्बर क्षेत्रमा नेपाली मतलब धरान एक नम्बर क्षेत्रमा पनि तारै चाहिँ अझ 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 बलियोपूर्वक चम्किने चाहिँ सङ्केत छ।
जस्तो गठजोडका कुराहरू नि आइरहेछन्, अनलाइन न्युजतिर पनि मैले त्यो पढेँ। जस्तो यो पुराना दलहरू चाहिँ एउटा गठजोड गरेर जाने भन्ने त्यस्तो के सङ्केत बुझ्नु भएको छ सर?
हाम्रो हकमा चाहिँ त्यो सन्दर्भ चलेको छैन र त्यो समयको परिस्थिति हेर्दा पनि त्यो चाहिँ त्यो सम्भव छैन।
गठजोड हुँदैन।
एका ठाउँमा काहीँ काहीँ हुने कुरा भइसक्यो होइन, गर्नेले गरिसक्यो, तर हाम्रो यो क्षेत्रमा हाम्रो सिङ्गो नेपाली कम्युनिस्ट पार्टीको हकमा त्यो छैन र झन् यो निर्वाचन क्षेत्र एक सुनसरीमा त्यो अवस्था चाहिँ सम्भावना छैन।
जस्तो अहिले त के भाष्य पनि निर्माण भएको छ भने नयाँ र पुराना जस्तो एक किसिम होइन, नयाँ पुरानालाई आफ्नो विरासत जोगाउनु पर्ने, नयाँलाई जसरी पनि जितेर हामी जानुपर्ने भन्ने यो सम्बन्धी ज्ञान छ, टेक्निक छ, यसरी जितिन्छ चुनाव भन्ने त्यो के छ सर?
संविधान, नेपालको संविधान निर्माणको प्रक्रियामा चाहिँ म यो क्षेत्रबाट मलाई प्रतिनिधि बनाउनु भएको थियो यहाँको मतदाताले। त्यो संविधान निर्माण भए, संविधान जारी भएपछि चाहिँ त्यो व्यवस्थाले संविधानले व्यवस्था गरेको सदनमा म प्रतिनिधिमा गएको छुइनँ। त्यसले गर्दा म के भन्छ सांसद भएको अवस्था होइन। अहिले के हो भने अनुभव चाहिँ फेरि छ, अनुभव छ, प्रक्रिया छ। यो बेलामा नेपालको राजनीतिक परिस्थिति जुन ढङ्गले अगाडि बढेको छ, यो चाहिँ संविधान सभाको निर्वाचनको प्रक्रिया जस्तै झनै झनै मिल्दोजुल्दो टाइपको चाहिँ अब परिस्थिति हो। त्यसले गर्दा नयाँ र पुरानोको कुरा गर्दाखेरि के नेपाली कम्युनिस्ट पार्टी त्यत्तिकै बनेको छैन। मान्छेले ए तिमीहरूको चाहिँ अस्तित्वै हरायो, नामै हरायो, जातै हरायो भनेर मान्छेलाई अलिकति सेन्टिमेन्टल बहाव गरिदिने खालको चाहिँ पनि देखियो होइन। त्यो सामान्य चाहिँ मनोविज्ञान भएकालाई, आस्थावानहरूलाई भावनामा पनि चोट पर्ने चाहिँ रहेछ। तर त्यसो होइन, राजनीतिलाई बुझ्ने हो। त्यसो हुँदाखेरि चाहिँ नेपालको राजनीतिक परिस्थिति जस्तो आउँछ त्यो अनुसारको नेपाली कम्युनिस्ट पार्टी बनेको छ। नेपाली कम्युनिस्ट पार्टीभित्र नेपालमा आफ्नो चाहिँ तालले समाजवादको नारा दिँदै चाहिँ अब अगाडि बढिरहेको 22-23वटा धारहरूलाई, घटकहरूलाई एक ठाउँमा बसेर नयाँ सिराबाट नेपाल बचाउँ, नेपालको बारेमा अगाडि बढाउँ भन्ने प्रयत्न छ। यही प्रयत्नको प्रयोग चाहिँ अब सङ्घारमा यो चाहिँ निर्वाचन आइलागेर हामी यसमा सहभागी भएका छौँ। सायद नेपाली कम्युनिस्ट पार्टी बाहेक अर्को चाहिँ नेपालको नयाँ अस्तित्वको निम्ति विचार राजनीतिलाई अगाडि बढाउने कुरा अर्को पार्टी अहिले निस्केको छैन।
जस्तो कतिपयले आकलन पनि गर्छन् तारा र माटोको प्रतिस्पर्धा पो देखियो भन्छन्, कतिले घन्टी पनि भन्छन्।
त्यो ठिकै हो। अब तारा र माटो को प्रतिस्पर्धा, कडा प्रतिस्पर्धा चाहिँ अब भन्ने कुरा जनताको अब मनोविज्ञान अथवा दृष्टिकोण हो, त्यो बुझाइ होला। प्रतिस्पर्धा त यही नै हो, तर अन्तमा चाहिँ गर्दै जाँदा, भन्दै जाँदा, छलफल गर्दै जाँदा अघि मैले भने जस्तै मुलुक कहाँबाट बचाउने हो र अब चाहिँ त्यसपछि अनि अगाडि बढ्ने हो। एकपल्ट पहिला मुलुकलाई स्थिर बनाऊँ होइन, मुलुकको अवस्थालाई चाहिँ राजनीतिक अवस्थालाई अलिकति कन्ट्रोल गरौँ र हाम्रो मातहतमा ल्याउँ अधिकतम हिसाबले। त्यसपछि त अब माटो पनि होला, अर्को घन्टी पनि होला, अर्को अझै नयाँ आउँछ नि, अर्को चुनाव हेर्नु होला, योभन्दा तिन खालको त नयाँ आउन सक्छ यो। त्यसले गर्दा नयाँ र पुरानोको कुरा होइन, मुलुकको राजनीतिक अवस्थालाई पनि हामीले हेर्नुपर्छ। त्यो कुरामा नेपाली आम चाहिँ मतदाताहरूको, जनसमुदायहरूको ध्यान कम पुगेको हुनाले बरु यहाँको चाहिँ मिडियामा चाहिँ मुलुकको राजनीतिक अवस्थाको बारेमा र अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा अलिक गम्भीरतापूर्वक सोच्ने, छलफल गर्नेतिर चाहिँ लागौँ र चाहिँ निकास निकालौँ, निर्णय गरौँ भन्ने कुरा मेरो अपिल पनि छ।
ल हवस् किरण सर।
हस्, धन्यवाद।
किरण कुमार राई हुनुहुन्थ्यो, उहाँ सभासद पनि भइसक्नु भएको मान्छे।
मेरो नाम लखन शाह हो।
हजुर,
म पहिला फोरमबाटै उठेको हो,
के फोरम?
उपेन्द्र यादव ग्रुप मसालमा उठेको, मसाल बाल्ने होइन। अब नेपाली जनतालाई न्याय दिने कुरामा चाहिँ कस्तो भने नेपाली जनताले न्याय पाउनुपर्छ। खालि यो पार्टी त्यो पार्टी होइन, जाति पौवा पार्टी होइन, नेपाली जनताले पक्का न्याय पाउनुपर्छ। मेरो मेरो भन्ने चाहिँ हुनुपर्छ नेपाली जनताको। मेरो संविधान, मेरो देश, मेरो राष्ट्र मेरो भनेर चाहिँ हुनुपर्छ। पैसाको मात्रै बार्गेनिङ गर्ने होइन, राष्ट्रको मात्रै बार्गेनिङ गर्ने होइन। मेरो भन्ने जुन भावना छ नेपाली जनतामा, त्यो भावना हुनुपर्छ। र राष्ट्रलाई कसरी बनाउने, राष्ट्रलाई विकास कसरी गर्ने, त्यो हो। पैसा ल्याए मन्त्री नाममा, राष्ट्रपतिको नाममा पैसा खाने, राजाको नाममा पैसा खाने होइन, मुलुकलाई बेचेर गरिब जनतालाई न्याय नदिने, त्यस्तो मान्छेलाई चाहिँ बाइकट गर्ने। हामीले भोट हाल्दैनौँ। नेपाली जनताको नेतृत्वमा भोट हाल्ने हो। नेपाली जनताले जहिले पनि न्याय दिने र उसलाई पनि हामी मान्ने, नेपाली जनतालाई नेतृत्व गर्ने हो, त्यसलाई चाहिँ भोट दिने हो। र उसले सम्पूर्ण नेपाली जनताको लागि हाम्रो भन्ने चाहिँ बनाउनु पर्यो।
नेपाली जनता खालि माल कमाउने, गोजीमा हाल्ने अनि सुधार लाने पुऱ्याउने त्यस्तोलाई भोट दिँदैन। भोट दिने भनेको
के छ त यसपालि सुनसरी एकमा को को उम्मेदवार उठेका छन् थाहा छ तपाईँलाई?
अब उठ्नेहरू छन्, धेरै छन्।
जस्तै नाम लिनुपर्दा
अब सुन, नाम लिँदाखेरि अहिले हामीले नाम लिनेवाला छैनौँ। नामको पछि हाइलाइट गर्ने होइन। अब यसको फेरि 2-4 दिन पछि फेरि सोध्ने हो, फेरि म भन्छु होइन। अहिले मेहनत गर्नुपर्छ, चुनावी मेहनत पनि गर्नु पर्यो, जित्नु पर्यो र जनतालाई न्याय पनि दिनु पर्यो, निकास पनि गर्नु पर्यो, देशको विकास पनि गर्नु पर्यो।
के छ त यसपालि, कसले न्याय देला त यसपालि?
न्याय कसले देला भन्दा कुरा अब अहिले हामीले मान्छे छान्दैछौँ। अहिले नै हामी मान्छेलाई न्याय गरिसकेको छैनौँ, छान्दैछौँ। यसको कम्पिटिसन हुन्छ, प्रक्रिया हुन्छ, अनि कसरी राम्रो हुन्छ त्यसरी बनाउने हो। त्यसलाई चाहिँ हामीले भोट हाल्ने हो। जसलाई कसलाई भोट हाल्ने होइन। भोट हाले भोटको दुरुपयोग हुन्छ। काम नगर्ने, सक्षम नहुने, मेरो गोटका बाटका भन्नेलाई भोट हाल्ने होइन। उहाँ घर बेचेर अर्काको जनतालाई लुट्नेलाई त्यसलाई भोट हाल्ने होइन। जनतालाई मुर्गा बनाउनलाई भोट हाल्ने होइन, जनतालाई सक्षम बनाउनलाई भोट हाल्ने हो। सबै मेरो भन्ने हुन्छ, नेताको केही पनि हुँदैन। तर नेताको यहाँ कति कति पैसा मात्रै हुन्छ। नेतागिरी गर्ने कहाँ पैसा हुन्छ? त्यो त जोगी हुन्छ, जोगी र भोगी हुन्छ। नेताकोसँग पैसा हुँदैन, नाङ्गै हुनुपर्छ।
अनि
नेता भनेको सबैलाई दिएर खाने हो। राजनीति भनेको ब्रह्माको ज्ञान हो, सबैलाई दिने हो, लिने केही पनि पाउँदैन। खालि लिनुलाई चुनाव लड्ने, मेरो अर्बौँ रुपियाँ जम्मा गर्ने अनि उयो गर्ने, मेरो गतिका बाटका भन्ने, त्यस्तोलाई त हामी भोट हाल्दैनौँ। भोट हाल्ने भनेको नेपाली जनतालाई न्याय दिनेलाई भोट हाल्ने हो।
के छ त यसपालिको माहौल के छ त, कतातिर के छ?
अब माहौल भनेको नयाँ पार्टीलाई, नयाँ जनतालाई उसलाई पनि पालो दिने हो, किनभने सधैँभरि एकै नासको हुँदैन। अब तपाईँ हर्क साम्पाङको मान्छे हो कि घण्टीको मान्छे हो?
म कसैको छैन।
पहिला मेरो कुरा भन्नु। सुन हो, त्यसै हर्क साम्पाङ र घण्टी मात्रै आउँदैन, सबै आउँछन्। माओवादी आउँछ, नेपाली काङ्ग्रेस आउँछ, सबै आउँछन्, सबैको स्वतन्त्रता हो नि त।
हुन्छ,
तर व्यक्ति, हामी व्यक्तिलाई भोट हाल्छौँ। जुनै पार्टी र जाति स्वतन्त्र भए पनि हामी व्यक्तिलाई भोट हाल्छौँ, ऊ सक्षमलाई हाल्छौँ, उसले काम गर्ने धरानको म अब छ नि मान्छे पनि नयाँ छ नि त।
होइन नयाँलाई भनेको हुनाले मैले त्यो भनेको है।
एमाले पनि नयाँ आउनु सक्छ, माओवादीबाट मनोज आइरहेको नयाँ आएछ न,
छ छ
छैन नयाँ आएको, नयाँ युवा आएको छैन। नयाँ भनेको युवा जनशक्तिलाई दिने हो, बुढोहरूलाई दिने होइन भोट। काम गर्नु नसक्ने, कान भोट दिने होइन हामीले। खालि मान्छे बाख्रा बेचेर खानेलाई भोट दिने होइन। भोट दिने भनेको नेपाली जनताको विकास गर्नेलाई दिने हो। त्यसलाई हामी सक्षम मान्छेलाई छान्छौँ र सक्षमलाई
छान्न बाँकी छ।
छान्छौँ, छान्नु बाँकी छान्छौँ भने अब हामी छान्ने छौँ त, त्यस्तोलाई हामी छानेर भोट दिने हो। पण सम्पूर्ण नेपाली जनतालाई छानेर भोट दिने हो। जातीय पार्टीय र नातावाद कृपावादमा जाने होइन, सक्षमलाई भोट दिने हो, नेपाली जनतालाई न्याय दिनेलाई भोट दिने हो।
के छ त यसपालि न्याय दिने चाहिँ कसलाई देख्नुभयो तपाईँले भनेको क्या?
अब कसलाई भनेको अब त्यो छान्नु बाँकी नै छ, अहिले कम्पिटिसन हुनु बाँकी नै छ, अहिले धेरै टाइम बाँकी छ नि त होइन। कम्पिटिसन पनि हुनु पऱ्यो नि त, कम्पिटिसन पनि हुनु पऱ्यो, जनतालेसँग छानिएर आउनु पऱ्यो कम्पिटिसनमा। अनि त्यसलाई हामीले बहुवाद कृपावाद सबैलाई बात गरेर चाहिँ लाने हो क्या।
ल दाजुको नाम पनि।
मेरो नाम लखन शाह।
ल हवस्, धन्यवाद।